सबैजनालाई नमस्कार, पुनः स्वागत छ अ न्यू डे न्यू ब्लगमा। आज चाहिँ यहाँनिर मन्थलीमा, रामेछाप मन्थलीमा पहिलोचोटि गाई जात्रा निकालिएको छ। अनि यो गाई जात्राको भिडियो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु। गाई जात्रा चाहिँ अगाडि आउँदैछ हैन। यो गाई जात्राको पहिलोचोटि हो यो रामेछापमा, रामेछापको मन्थलीमा। अब यो चाहिँ म यसो तपाईँहरूलाई देखाउँछु गाई जात्रा। रेपिस्ट रे, म पार्टीको कार्यकर्ता हो, कसले के गर्छ, रेपिस्ट रे हैन। गाई जात्रा कार्यक्रम हामी सबैलाई थाहा छँदैछ, गाई जात्राको प्रचलन प्रताप मल्लको पालादेखि चलेको हो। खासमा चाहिँ अब यसको किंवदन्ती चाहिँ के छ भने प्रताप मल्ल चाहिँ जब आफ्नो पितालाई जेलमा राखेर उनी चाहिँ राजा भए। राजा भएपछि उनका दुईटी श्रीमतीबाट पाँचवटा छोराहरू थिए र ती पाँचवटा छोराहरू मध्ये चाहिँ प्रचलन के थियो भने जेठो राजकुमार चाहिँ राजा हुने चलन थियो। तर प्रताप मल्ल चाहिँ के चाहन्थे भने आफ्ना पाँचैवटा छोराहरू राजा हुन् भन्ने कुरा चाहन्थे। यस अन्तर्गत चाहिँ उनले एउटा नियम बनाए कि आफू जिउँदो छँदै प्रत्येक राजकुमारहरूलाई एक एक वर्ष शासन गर्न दिने भन्ने चाहिँ नियम बनाए। सो नियमअनुसार चाहिँ दोस्रो राजकुमार जब राजा भए, राजा भइसकेपछि चाहिँ उनलाई विशेष गरेर हात्तीमा चढाएर चाहिँ ल्याउँदाखेरि दोस्रो दिन अब हर्षोल्लास मनाउने क्रममा हात्तीमा चढाएर ल्याउँदाखेरि चाहिँ हात्ती अनियन्त्रित भयो र त्यही हात्तीले कुल्चेर चाहिँ माइला राजकुमारको मृत्यु भयो। त्यो मृत्युपछि शोक विह्वल भएकी रानीलाई खुसी बनाउन नसक्ने अवस्था सिर्जना भइसकेपछि प्रताप मल्लले आफ्ना प्रजाको घरमा जस जसको घरमा मृत्यु भएको छ ती मृत्यु भएका मानिसहरूले अनौठा किसिमका लुगा लगाउने, मृत्यु भएका मानिसहरूले होइन, मृत्यु भएका परिवारका मानिसहरूले चाहिँ अनौठा किसिमका वेशभूषा लगाउने र चाहिँ रमाइलो गर्ने भन्ने चाहिँ एउटा चलन चलाए र त्यो चलन देखिसकेपछि चाहिँ रानी एकदमै खुसी भइन् र सोही परम्परा अनुसार रानी खुसी भएको भनेर प्रत्येक वर्ष चाहिँ गाई जात्रा मनाउने गरिन्छ। र सो गाई जात्रामा चाहिँ विभिन्न किसिमका व्यङ्ग्यात्मक कार्यक्रमहरू गरिन्छ। अब रामेछापको मन्थलीमा पनि यो वर्ष पहिलोचोटि गाई जात्रा मनाइयो र पहिलोचोटिको थिम एकदमै राम्रो लाग्यो। अगाडिपट्टि रेपिस्ट अनि पछाडिपट्टि चाहिँ रेप भिक्टिम सँगै राखेर गाई जात्रा निकालिएको पाइयो। अनि रेपिस्टको पछाडि चाहिँ म नेताको कार्यकर्ता हुँ, मलाई कसले छुन सक्छ भन्ने देखियो। अनि उता चाहिँ रेप भिक्टिम देखियो, नेता चाहिँ बिचमा पैसा उडाउँदै हिँडेको देखियो भने नेताका आसेपासे पत्रकारदेखि लिएर कार्यकर्ताहरू नेताको आडमा उफ्रिरहेको देखियो। अनि त्यस्तै गरेर व्यङ्ग्यात्मक प्रहरी, पत्रकार होइन, बुद्धिजीवी सबैलाई चाहिँ नेताले कराब झ्याप पारेर आफ्नो राज्य चलाइरहेको भन्ने व्यङ्ग्यात्मक प्रस्तुति रामेछापमा निकालेर पहिलो गाई जात्रा यसरी चाहिँ प्रदर्शन गरिएको छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।